अन्ततः सिन्धुलीकी सुशीला बमजनको हत्या प्रकरणमा मुख्य योजनाकारका रूपमा रहेका श्रीमानलाई नेपाल झिकाउन नेपाल प्रहरीले सुरु गर्यो प्रक्रिया। माइती पक्ष भन्छ हत्यारालाई फाँसी होस्।
सबै त्यो तिनैजना मिलेर मारेको हो मेरो छोरी अपराधी। मैले त मेरो दाइ बहिनीहरू कति माया गरेको थियो, त्यसो गरे अपराध गर्यो मेरो। अब देख्नु पाएँ मेरो छोरी।
हत्यामा संलग्न चारैजनालाई पक्राउ र तीन छोराछोरीका नाममा घर सम्पत्ति पास गराउनु पर्ने माग राख्दै स्थानीय तथा पीडित परिवारले सिन्धुलीमा कडा आन्दोलन चर्काएका थिए। धुराफाटको सिलबन्दी गरिएको घरबाट सामान निकाल्ने क्रममा स्थानीय आक्रोशित भई तोडफोड र आगजनीको प्रयास गरेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले टियर ग्यास प्रयोग गर्नुका साथै गएको शुक्रबार कर्फ्यू समेत लगाउनु परेको थियो।
मालपोत कार्यालय सिन्धुलीमा चाहिँ आज सुशीला बमजनको जग्गा रोकाको लागि चाहिँ आउनु भएको रहेछ माइती पक्षहरू।
म गएको छैन हौ, गएको छैन।
तपाईँको भाइ कोरियाबाट आउँछ भने तपाईँको ज्वाइँलाई किन नजिक आएको त तपाईँले?
मैले
तपाईँ किन भाग्नु भयो कि? तपाईँ होइन यो कुराको मिटिङमा गर्ने तपाईँ होइन, पैसामा तपाईँ पैसामा मिलेको छैन भने तपाईँले भन्नु पर्यो नि त, हामी मिलेको छैन, हामी यो कुराले भनेर तपाईँले भन्नु पर्यो नि त।
होइन, पैसामा मिल्यो भने त्यस्तो कुरा आयो भने पैसामा मेरो बहिनी फिर्ता हुन्छ भने मिलेको छैन। ल नमस्कार, पैसामा मिलेकै छैन।
तपाईँलाई आरोप आएको हो यो, होइन? आरोप होइन, तपाईँलाई आरोप आएको किन?
कसले गर्यो त्यो? पैसामा मिल्यो भने मान्छेको को त?
तपाईँले हेर्नु भएको छ, सोसियल मिडिया हेर्नु भएको छ?
मेरो बहिनी, मेरो भाइ चाहिँ कोरियाबाट आइरहेको छ त।
हो, के कुरा भन्यो? मेरो भाइ चाहिँ कोरिया हो, मैले अघि पनि
हजुर, उहाँको श्रीमती विदेशबाट आएको छैन भने मेरो भाइ चाहिँ आइरहेको छ त।
हिजो बेलुका तपाईँ हो यो कुरा त।
शर्मिला घिसिङको लागि न्याय मागेको यहाँ कुरा गर्दै हो। माइती पक्ष र शर्मिला हो यो। आउला हाम्रो रुमतिर आउला कहिले काहीँ। देखाउनु अनि मोबाइल लेखाइन छ टिप्नु के। माइतीले गुफाएको भरमा कति चेलीको ज्यान त्याग्ने हो अब। त्यही त, त्यही भइरहेछ कि कुरा यहाँ। अनि छिमेकीले नदिने भनिरहेछ। उता तिन पाटनतिर नि मारेको रे भनेर सूचना आएछ नि आउँदा। हो खै को एउटा आमा के अरे मारेको लास भेटाएको छैन रे। के भएको छ अस्तिको केसको लागि हो, सुशीला घिसिङको लागि।
त्यसो भए चाहिँ यहाँ त्यो माइती पक्षले त रोका राख्छु भनेको कुरा चाहिँ सबै झुटा हो। के हो त्यो? यहाँ रोका गर्नको लागि आएको भनेर भन्नुभएको थियो नि प्रोसेसमा।
हुँदैछ त भित्र।
जिल्ला प्रशासनबाट होइन, जिल्ला प्रशासनबाट चाहिँ के खालको चिठी आएको यो रोका गरिदिनु भनेर आयो कि? अनि किन झुट बोलेको भनेको यो माइती पक्षहरूले चाहिँ किन झुट बोलेको यो?
होइन, नबुझेको नि हुन सक्छ। माइती पक्षलाई बोलाउनु त।
झुट होइन, हामीलाई सुन्नु, हामीसँग रेकर्ड छ माइती पक्षले बोलेको। के अरे यहाँनिर मालपोत कार्यालय किन आएको तपाईँहरू कसरी मिल्यो? हामीलाई त एक चाहियो नि त, यो कुन कुरामा एग्री भयो भन्दाखेरि चाहिँ माइती पक्षले के भन्नुभयो भने हामीले चाहिँ यसरी जग्गा रोका गर्न थालेको, मेरो भान्जा भान्जीले न्याय पाउनु पर्यो अनि त्यो अपराधीहरूलाई सजाय दिनु पर्यो। अनि तपाईँले त रोका गरेकै होइन, यो होइन, जिल्ला प्रशासनबाट एउटा कागज मात्रै आएको भन्नुभयो भने भर्खर तपाईँले।
ए भगवान्, मालपोत कार्यालयले सिधै रोका गर्न मिल्छ त भने
मिल्दैन रे।
अनि यो किन झुट बोलेको त माइती पक्षले? तपाईँको दोष दिएको होइन कि झुट चाहिँ बोल्नु भएन नि त। यो
खै माइती पक्षलाई बोलाउनु त।
होइन, यहाँ सुन्नु
हामी रोका गर्न आएको भन्ने एउटा लास्टमाथि के अरे खेल्ने हो त, यहाँ राजनीति खेल्ने हो।
ए भगवान् सुन्नु, यहाँ मालपोत कार्यालयले चाहिँ रोका राख्ने भनेर त कसैले भनेर राख्ने होइन कि जिल्ला प्रशासनबाट आदेश आउनुपर्छ कि अदालत, त्यो सबै तपाईँहरूलाई थाहा छ त।
हो,
जिल्ला प्रशासन
माइती भाउजू र दाइलाई यहाँ डाक्नु त।
उहाँहरूले नै नबुझेको हुन सक्छ नि त।
पढेको मैले हेरेँ, अब तपाईँहरूसँग कुरा गर्छु।
यहाँ आउनु न।
जग्गा के कति छ भनेर जिल्ला प्रशासनले श्रेष्ठमा आएको छैन, त्यो व्यक्तिको नाममा जग्गा छ कि छैन भनेर नागरिकता नम्बर र नागरिकताको फोटोकपी जिल्ला सुन्नु न पहिले कुरा सुन्नु न म्याम, पहिले टोटल्ली के जग्गा हेर्नको लागि नागरिकता नम्बर 300 विवरण चाहिन्छ। त्यो कुरा छोडिदिनु, तपाईँ पहिले सुन्नु न कुरा।
आइहाल्नु भन्नु न।
होइन कि जनताहरू सिन्धुली सुन्नु न, सिन्धुलीवासीको जनताले के जानकारी चाहेको छ भने अहिले हामी यहाँ आउनुको कारण रिजन के भने हाम्रो चाहिँ सिन्धु के अरे जुन सुशीला बमजनको केस तपाईँलाई थाहा नै होला होइन, त्यो केसमा चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ, हाम्रो यो कुरामा चाहिँ कुन कुन कुरामा तपाईँहरू एग्री भयो भने उहाँको कुरा हो नि, यो जनताहरूको कुरा हो नि त, यो सोसियल मिडियामा आएको कुरा, यो प्राइभेसी, यो कसैको नन्द कसैको छोरी मात्रै होइन, यो सुशीला बमजनको आम जनताको छोरी हो कि भोलि यो घटना कसैलाई पनि नघटोस्।
सुन्नु न पहिले, सुन्नु न।
अनि हामीले माइती पक्षको व्यक्तिलाई सम्बन्धित मान्छेलाई सोद्धाखेरि चाहिँ के भन्नुभयो भने हामीले चाहिँ जग्गा रोका गर्न आएको, मेरो भान्जा भान्जीले दुःख नपाओस्। अहिले जग्गा रोका गर्नु पनि आवश्यक छ त? एउटा अपराधी झिकाउने हो कि जग्गा रोक्ने सुनचाँदीको व्यवस्था गर्ने अहिले?
यहाँ सुन्नु, त्यो कुरा यहाँ हुँदैन है। अदालतले पत्ता काटेर रोका राख्थ्यो भने हामीले तुरन्त रोका राख्ने हो होइन।
त्यो गर्न चाहिँ के के गर्नु पर्यो क्या?
अदालतबाट पेपर
जिल्ला प्रशासन सुन्नु, यो एउटा भ्रामकता मात्र है
त्यो कुरा यहाँ हुँदैन है। अदालतले पत्ता काटेर रोका राख्थ्यो भने हामीले तुरन्त रोका राख्ने हो।
तपाईँहरूलाई अदालतबाट पेपर आएको छैन।
अदालतबाट पेपर आएको छैन। जिल्ला प्रशासनबाट श्रेष्ठता माग्नको लागि नागरिकता पठाएको छ। नागरिकता
त्यो सम्बन्धित कहाँ कहाँ छ भनेर तपाईँहरूलाई
सुन्नु न पहिले, त्यो नागरिकता नम्बरबाट हामीले त्यो व्यक्तिहरूको जग्गा पत्ता लगायो भने त्यो श्रेष्ठ हामीले जिल्ला प्रशासनलाई पत्ता लगाएर पठाउँछौँ। त्यो कुराहरू तपाईँले जिल्ला प्रशासन अदालतमा गर्ने क्या माल।
हामीलाई चाहिँ किन झुटो बोलेको भनेर
अब माइतीलाई पनि मुद्दा हाल्नुपर्छ क्या, अनि लाइनमा आउँछ भरे एउटाले गर्दाखेरि अर्को छेउमा नहोस् न घरमा क्या यो घटना।
उहाँले चाहिँ कानुनी हिसाबमा चाहिँ यो भनेर
उनीहरूले नस्वीकार्दैन होइन, मतलब गर्दैन त। अनि
होइन, सामान्य मान्छे बुझाइ त्यो हुने किनकि जग्गाको रेकर्ड यहाँ हुन्छ, तर त्यसको पनि प्रक्रिया
हो। अब हामीले यसरी आवाज उठाउँदै जाँदाखेरि माइती अब उनीहरूसँग मिलिसकेपछि हामी त दुश्मन भयो नि पछि त। त्यही त भनेको त्यही हो, त्यही हो।
माइती त सोझो छ क्या, माइतीको त कुरै छोडौँ।
माइती मिलिसकेपछि त दुश्मन त हामी भयो। हामीले आवाज उठाएको के काम भयो? आज 9 दिन भइसक्यो, 9 दिनसम्म हामीले घाँटी सुक्ने गरी उठेर कराएर न्याय माग्दाखेरि हामीले न्याय कसको लागि मागेको? तिनीहरूकै लागि माग्दाखेरि उनीहरू किन मिल्यो त?
म त झन् हिजो बेलुकै उनीहरूको घरमा गएर लास जिम्मा नलिनु, उसको श्रीमानलाई, होइन उसको श्रीमानलाई नेपाल झिकाएर उसलाई कारवाही गरौँ अनि बल्ल अनि लास जिम्मा लिने भन्ने कुरा चाहिँ मैले हिजो बेलुका नै उहाँहरूलाई गएर भनेको पनि हो।
माइती पक्षको लागि हामी एउटा नारी भएको कारणले गर्दाखेरि उनीहरूको लागि न्याय माग्दाखेरि उनीहरू किन बोल्न सकेन?
अनि उहाँहरूले चाहिँ होस् अब मिल्नै पर्ने जस्तो छ, अब उनीहरूलाई झिकाउँछ अरे, अब मेरो भान्जा भान्जीलाई
हामी बाहिर बाहिर अघि
भन्नुभयो नि त उहाँहरूले पनि। त्यसरी यत्रो जनताहरू बोलेपछि के को लागि
हामीले त्यत्रो बोलेको त कुरै
होइन। अनि भोलिको दिनमा चाहिँ यो समाज गाउँ समाज यत्रो नचाहिने रहेछ त तिनीहरू
नचाहिने रहेछ, नचाहिने भएर त यस्तो भएको होला नि त।
भोलि अब त्यो के अरे बुहारी मारेर तिनीहरूको परिवार अर्को मान्छे मारिदियो भने तिनीहरूलाई कसले साथ सपोर्ट दिन्छ त?
आज यत्रो समाजले उनीहरूको लागि साथ सपोर्ट दिइरहेछ भने भोलि आज हाम्रो कुरा सुनेन भने भोलि तिनीहरूको लागि कसले उठाइदिन्छ क्या आवाज? तिनीहरूको लागि साथ कसले दिन्छ? आज हामीले साथ दिँदाखेरि हाम्रो साथ उनीहरूले चाहिएन, मिल्यो, तर पैसाले बिक्यो कि तर उनीहरूको डरले बिक्यो कि थाहा छैन।
यो समाजलाई त भन्नु पर्यो नि त, हामी यो तरिकाले मिलेको है भनेर के एउटा पेपर देखाउनु पर्यो, के देखाउनु पर्यो, त्यो मुखले मात्रै
हो नि।
त्यसो भए यो माइती पनि पैसामै बिकेको हो, म भन्छु सिधै।
अनि यत्रोजना जनताहरू बोलेपछि त एउटा पेपर देखाउनु, लु हामी यो तरिकाले मिलेको छ है तपाईँहरूलाई हेर्नु,
अघि नै सिधै त्यो माथि भन्नुभएको सुन्नु भएन त। अनि तपाईँहरू सबैजनाले हामी मिलिसक्यो, जुलुस गरेर के काम, आन्दोलन गरेर के काम भन्नुभयो त सिधै।
तपाईँहरूलाई
दाइ चाहिँ हामी पनि आफ्नो घर जाउँ, हाम्रो पनि काम नभएर आएको होइन यहाँ।
त्यो अघि तपाईँसँग बोलेको आइरहनु भएको त्यही त।
हामी यहाँ काम नपाएर आएको होइन कि एउटा नारीको लागि आवाज उठाउँ भनेर आएको हो।
अब चाहिँ सिन्धुलीमा चाहिँ कुनै घटना घट्यो भने चाहिँ कसैले पनि न्याय पाउँदैन, यो कुरा चाहिँ
हो सही।
त्यो कारणले गर्दा आज एउटा सुशीला भुङ्गन मात्रै होइन, भोलि अरू पनि दिदीबहिनी छ, अरू पनि यो ठाउँमा चाहिँ अहिले चाहिँ कसैले पनि न्याय, अस्ति भरे एउटा घटना घट्यो त्यसको पनि न्याय पाएन, आज यत्रो जलाएर फाल्यो त्यो पनि न्याय पाएन।
किनभने यो के अरे
त्यही भएर हत्यारालाई सजाय चाहिँ दिनैपर्छ।
अनि अहिले भर्खरै
त्यो कुखुरा मारे जतिकै हो, कुखुरा मारे जतिकै भयो।
खाल्लो है। ए
तपाईँहरू भन्नु अब होइन, माइती पक्ष मात्रै मिलेर पनि हुँदैन, जनताको पनि कुरा सुन्नुपर्छ नेपाल
मान्छे जलाउनु त आज भोलि त अरिङ्गालको गोला जलाउनु जत्तिकै भइसक्यो।
हो नि,
सरकारले होइन। सरकारले जनता अहिले त हाम्रै के अरे मन्त्री पनि हाम्रै महिला हुनुहुन्छ, यहाँ सिडिओ साहब पनि महिला हुनुहुन्छ, उहाँहरूले कस्तो मर्का नबुझेको हो? यो लास जिम्मा लिएर चाहिँ समाधान हुने होइन नि त। यो त कुनै बिरामी भएर मरेको नि होइन, यो त जिउँदो जलाएको लास हो। यत्रो 9 दिन त भइसक्यो, ठिक छ हामी कुरौँला, बरु उसको श्रीमानलाई झिकाउँ न त, बरु उसले झिकाएपछि पो अनि हाम्रो बल्ल मन शान्ति हुन्छ।
हो नि।
अनि मिल्न त मिल्यो, कुन कुराले मिल्यो त?
यत्रो दर्शकहरू बोलिरहेको छ, यत्रो जनताहरू यहाँको स्थानीय यहाँको लोकलवासी सबैजना बोल्नु, उहाँहरूलाई त एउटा कुराको त मिले त गर्नु पऱ्यो नि त। हामी यो तरिकाले मिल्यो है, यो कुरामा तपाईँहरू एग्री छ कि छ भनेर त्यो त जनताहरूलाई सोध्ने हो नि त। त्यो त आफू आफू मनले मिलेर भएन नि त। त्यो सुशीला बमजन भनेको त उहाँहरूको मात्रै होइन नि त, अब त सबको यो देशभरिको चेली हो नि त।
चेली हो।
उसको न्यायको लागि देश विदेशदेखिबाट मान्छेहरू कराइरहेको छ होइन, न्यायको लागि माग गरिरहेको छ। अनि यसरी सुटुक्क मिल्यो भने चाहिँ भोलि गएर के अरे सुशीला बमजन जस्तो बहिनीहरू धेरैजना जलिन्छ क्या, धेरैजना मारिन्छ क्या यहाँनिर।
हो नि,
त्यसको लागि चाहिँ को बोलिदिने भन्ने कुरा क्या।
यहाँ त केस पनि मान्छे मारेको जसरी मिल्यो क्या यो केस त।
तर उनीहरू भित्रभित्रै सुटुक्क मिल्छ
सजिलै के सजिलै।
होइन कि यहाँ
मिल्न त मिल्ने होइन, मिल्न त मिल्यो, के कारणले मिल्यो त, कुन हिसाबले मिल्यो त?
त्यसरी मिल्न पाइएन क्या।
किन त अहिले उसले लास अहिले उसले लास जिम्मा लियो, लास चाहिँ के कारणले जिम्मा लियो त? के कारणले चाहिँ मिल्नु त एउटा त हुन्छ नि, एउटा सपोर्टिङ कारण होला, के होला। अब त्यो सासूलाई, त्यो मार्ने सासूलाई आफ्नो बुहारी मरेकोलाई टेन्सनै छैन, उसलाई सिर्फ त्यहाँ सुन चाँदी के छ भनेर अस्ति निकालेर ल्याउनु भएको थियो, त्यो भिडियो पनि मैले अघि देखेँ। त्यसरी मान्छे जलाएर मारेको छ, ससुरा मिलेर, त्यसको नन्द मिलेर। मैले सुन्नमा आएको छ उहाँहरूको आफन्तहरू पनि दुई तिनजना त्यस्तै त्यो कुरामा पनि एउटा सहमति उहाँहरूलाई पनि लगेर थुनाउनु। यो के अरे कि एउटा लास हो नि, यसमा राजनीति नखेलिदिनु होला कि। यो कुनै काङ्ग्रेस, कुनै एमाले, कुनै पार्टीको कुरै सुन्ने यो पार्टी गर्ने नै होइन कि।
होइन, यो भित्रभित्र राजनीति होइन, राजनीति चल्छ नै हो यो।
मान्छे मरिरहेको छ यहाँ, नेताहरूको चलखेल गर्ने पैसामा
भोलि यो समाजमा त तपाईँहरू बस्ने हो, हामी भनेको आज आउने, हामी त अहिले भर्खर
त्यो मिल्नेलाई पनि लडेर हालिदिनु जेल।
हो सही कुरा हो सर, मिल्नेले पनि हालिदिनुपर्छ।
मिल्नेलाई पनि लडेर जेलमा हालिदिने हो।
हो
बाउ माइतीसँग सहमतिमा मारेर छ भने थाहा, पटक पटक त्यो चेलीलाई त्यसरी टचन आउँदाखेरि किन बाउ माइतीले सपोर्ट गरेन?
हो नि,
किन सपोर्ट गरेन त? जसो भने आफ्नो रगतको डल्ला हो, माया हुँदैन।
बरु सबै हालिदिउँ, आनन्द हुन्छ होइन?
सबैलाई लडेर हालिदिउँ हामी, समाजबाटै हामी उ गरिदिन्छौँ।
अनि
हाल्दा पनि फरक पर्दैन।
पेट्रोल खन्याएर चाहिँ जिउँदै आगो लाएर मारेको त्यस्तो काण्डमा नि उनीहरू मिल्छ भने त
यसरी भित्रभित्र मिल्छ भने किन राख्नु त?
तर
ठिक छ होइन।
आधी जीवन राख्ने, आधी जीवन राख्ने है।
त्यो हो कि त्यत्रो गर्दो रहेछ मर्ने दिनमा नि होइन, त्यत्रो गर्दा नि केही गर्न नसक्ने क्या माइतले।
यो सहमतिमा जान्छन् भने हामी सिन्धुली छौँ होइन, आधी जीवनमा राखिदिनुपर्छ। आधी जीवन यो माइती पैसालाई नि राख्ने, यिनीहरू माइती पैसा नि अब आफ्नो आफन्त भनेर ढाका छोपन गर्छन् भनेदेखि आधी जीवन राखिदिने र भएको सम्पत्ति त्यो तिनवटा नाबालक बच्चाको नाममा हुनु पर्यो।
त्यही त हामीले गरेको माग्ने त्यही हो नि त। अब उनीहरू चाहिँ भित्रभित्र मिल्छ भने हाम्रो चाहिँ घाँटी सुक्ने गरी कराउने उफ्रिने गर्दाखेरि चाहिँ के छ त यहाँ? के पायो त हामीले?
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो